दुर्गा प्रसाई पनि यो संयुक्त जनआन्दोलन समितिको सदस्य हो। अब सरकारले झुट्टा मुद्दा लगाएर मुम्बईमा उहाँ आक्रोशित हुनुपर्ने वा यो आन्दोलनलाई सहयोग गर्न नपर्ने कारण छैन।
हाम्रो राजा आउँदैछन्, हाम्रो राजा आउँदैछन्।
हामी बार बार भनिरहेका छौँ, आस्थाका बन्दीहरू सबै रिहाई गरिनुपर्छ। त्यो भित्र दुर्गा प्रसाईजी हुनुहुन्छ, पशुपति खड्का हुनुहुन्छ, सन्तोष राजावादी लगायतका धेरै साथीहरू हुनुहुन्छ। उहाँलाई अहिले मुद्दा लगाइएको छ, झुट्टा मुद्दाहरूमा फसाउन खोजिएको छ, त्यो फिर्ता लिनुपर्दछ भन्ने हाम्रो मान्यता।
सहकारी समस्या समाधान गर, विक्रमबाजी समस्या समाधान गर।
समस्त संयुक्त जनआन्दोलन समितिले हाम्रा नीतिहरू पास गरेको छ। त्यो नीति अन्तर्गत आस्थाका बन्दीको रिहाईको नीति पनि पर्दछ भने दुर्गा प्रसाई चाहिँ त्यहाँबाट छुट्नु भएर होइन नि।
जस्तो तपाईँलाई आरोप चाहिँ त्यो लाग्छ कि?
होइन, आरोप लगाउने त्यो केही साथीहरूले नबुझेर त्यस्तो भने हुन सक्छन्। म यहीँबाट सबैलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, वास्तवमा त्यो परिस्थिति होइन। हामी सजग रूपमा सबै बन्धुहरूलाई, सबै बन्दीहरूलाई छुटाउनु पर्दछ र झुट्टा मुद्दाबाट मुक्ति दिलाउनु पर्दछ भन्ने पक्षमा छ।
गरिबको पसिनामा लुछातानी गर्ने नेता चाहिँदैन, गरिबको पसिनामा लुछातानी गर्ने नेता चाहिँदैन। यहाँ उत्तर कोरियाको मिसाइल भन्दा पनि जनताको जनमुस्लो आजको आवश्यकता हो। देश बचाउनु छ भने घर घरबाट उठ्नुस्, घर घरबाट उठ्नुस्, एक आपसमा जुट्नुस्। यो नै हाम्रो प्रतिबद्धता हो। राज संस्था सहित धर्म सापेक्ष मुलुक बनाउनु पर्छ। यो पहिला थियो र रहन्छ पनि। यथार्थको धरातलमा उभिएर सत्यताको भाषा बोल्ने मान्छे मृत्युलाई पनि स्वीकार्छ। मेरो या तपाईँहरूको चाहना भिन्न हुन सक्छ, व्यवहार त झन् कति कतिको कदर हुँदैन। जङ्गलमा साथी भन्नुपर्दा मतीको चाहिन्छ।
अब तपाईँहरूले अनिश्चितकालीन आन्दोलन भन्नुभएको छ, तपाईँहरूको उद्देश्य कहिलेसम्म पुरा होला?
होइन, जहिलेसम्म पुरा हुँदैन त्यति बेलासम्म हामी आन्दोलनमा क्रियाशील रहन्छौँ।
राज संस्था कहिले? जस्तो तपाईँहरूको अनुमान चाहिँ के छ यसमा?
होइन, केही दिनमा नै यो व्यवस्था ढल्छ।
जस्तो यति दिनभित्र भन्ने के तोक्नु भएको छ?
केही दिनमा, अब दिनै तोक्न त ज्योतिष होइन म, हेर्नुहोस् कि भविष्यवक्ता पनि होइन, तर केही दिनभित्र यो व्यवस्था ढल्छ भन्ने कुरो अहिलेको यो जनउत्साहले, यो जनलहरले तपाईँहरूले पनि अनुमान गर्नुभएको होला नि।
दुर्गा प्रसाईको जुन आन्दोलन छ उनीहरूको चाहिँ यसमा समर्थन छैन भन्ने कुरा छ,
होइन, उहाँहरूको एकबद्धता छ, उहाँहरू अहिले पनि आइरहनु भएको छ।
एकबद्धता छ।
दुर्गा प्रसाई पनि यो संयुक्त जनआन्दोलन समितिको सदस्य हो। अब सरकारले झुट्टा मुद्दा लगाएर मुम्बईमा उहाँ आक्रोशित हुनुपर्ने वा यो आन्दोलनलाई सहयोग गर्न नपर्ने कारण छैन। हामी बार बार भनिरहेका छौँ, आस्थाका बन्दीहरू सबै रिहाई गरिनुपर्छ। त्यो भित्र दुर्गा प्रसाईजी हुनुहुन्छ, पशुपति खड्का हुनुहुन्छ, सन्तोष राजावादी लगायतका धेरै साथीहरू हुनुहुन्छ। उहाँलाई अहिले मुद्दा लगाइएको छ, झुट्टा मुद्दाहरूमा फसाउन खोजिएको छ, त्यो फिर्ता लिनुपर्दछ भन्ने हाम्रो मान्यता।
जस्तो तपाईँहरूलाई एउटा आरोप छ कि तपाईँहरूले दुर्गा प्रसाईको चाहिँ मुद्दा उठाउनु भएन भन्ने आरोप छ नि।
सुनिरहनु भएको छ तपाईँले, भर्खर म उठाइरहेको छु।
हजुर, तपाईँले भर्खर भन्नुभयो, भर्खर त भन्नुभयो, तर
म काठमाडौँ जिल्लाको अध्यक्ष, काठमाडौँ जिल्लाको अध्यक्ष र यो संयुक्त जनआन्दोलन समितिको म उपत्यका संयोजक पनि हो। त्यस कारणले गर्दाखेरि मैले उठाइरहेको कुरो त उठाएन भनेर कसरी भन्नु? हिजो कमल थापाजीले उठाउनु भयो। र अर्को कुरो, समस्त संयुक्त जनआन्दोलन समितिले हाम्रा नीतिहरू पास गरेको छ। त्यो नीति अन्तर्गत आस्थाका बन्दीको रिहाईको नीति पनि पर्दछ भने दुर्गा प्रसाई चाहिँ त्यहाँबाट छुट्नु भएर होइन नि।
जस्तो तपाईँलाई आरोप चाहिँ त्यो लाग्छ कि?
होइन, आरोप लगाउने त्यो केही साथीहरूले नबुझेर त्यस्तो भने हुन सक्छन्। म यहीँबाट सबैलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, वास्तवमा त्यो परिस्थिति होइन। हामी सजग रूपमा सबै बन्धुहरूलाई, सबै बन्दीहरूलाई छुटाउनु पर्दछ र झुटा मुद्दाबाट मुक्ति दिलाउनु पर्दछ भन्ने पक्षमा छौँ।
अनि उहाँहरू चाहिँ कतिपय चाहिँ गाउँबाट आउनु भएको रहेछ, उहाँहरूलाई बसोबासको व्यवस्था के गर्नुभएको छ तपाईँहरूले? कि उहाँहरू आफ्नो नै
उहाँहरू शैक्षिक रूपमा त्यही जिल्लाका साथीहरूले व्यवस्थापन गर्नुभएको छ र शैक्षिक रूपमा आउनु भएको छ र शैक्षिक रूपमा आउने मान्छेले कसरी बसोबास गर्नुभएको छ भनेर हामीले त्यसमा धेरै हेरिरहेका पनि छैनौँ। र कतिपय आश्रमहरू छन्, त्यो आश्रमहरूमा खाना बस्नको लागि आश्रमका चाहिँ सन्त महन्त योगीहरूले, जस्तै हाम्रो चाहिँ शिवसेनाको साथीहरूले त्यसलाई व्यवस्था गरिरहनु भएको छ।
जस्तो तपाईँहरूले आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर पटक पटक भनिरहनु भएको छ, तर कतिपय आन्दोलनमै सहभागीहरू तथा जनताहरूले चाहिँ हिंसात्मक रूप लिने हो कि भनेर शङ्का गरिरहनु भएको छ, उहाँहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ?
निश्चित रूपमा यो हिंसै गर्नु पर्दैन। हामी यस्तो आन्दोलन गर्छौँ कि जनताले बाध्य पारेर सडकमा आएर बाध्य पारेर यो व्यवस्था परिवर्तनको सङ्घारमा हामी पुर्याउँछौँ। हामी हिंसामा जाँदैनौँ, हिंसामा हामी विश्वास पनि गर्दैनौँ।
अब हिजो गणतन्त्र दिवस पनि थियो, माओवादी अध्यक्ष पुष्पकमल दाहालले चाहिँ केही भाडाका मान्छे ल्याउँदैमा यो परिवर्तन उल्टिन सम्भव छैन भन्नुभएको छ, के भन्नुहुन्छ उहाँ?
उहाँको मनस्थिति अहिले चाहिँ नि बिग्रिएको छ। उहाँ द्वैत मनस्थितिमा हुनुहुन्छ। उहाँ कतै मौका पर्यो भने राजावादीतिर पनि फड्को मारौँ कि भन्नुहुन्छ। तपाईँले सुन्नुभएको होला नि, शान र मान त राजाकै पालामा थियो भनेर भने प्रचण्डजीले भने हो है, मैले भने होइन, मैले उहाँकै भाषा शब्द सापट लेखेँ। त्यस कारणले उहाँले दुईतिर खुट्टा टेक्नु भएको छ। त्यसो भएर उहाँ कुनै बेला ए राजै चाहिँदो रहेछ यो मुलुकमा भनेर आउनुभयो भने, समर्थन गर्नुभयो भने तपाईँले आश्चर्य मान्नु पर्दैन।
अब आन्दोलन लामो समयसम्म जाने अवस्था छ, लामो समयसम्म जान्छ भन्ने सम्भावना छ, यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
अब यो केन्द्रीय जनआन्दोलन समिति छ, उहाँहरूले केही व्यवस्थापन गर्नुहोला, कसरी यसलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउने, शान्तिपूर्ण रूपमा कसरी लैजाने भन्ने व्यवस्थापन गर्नुहोला। त्यो निर्णय भइसकेपछि अब हामीले भनौँला, तर अहिले जिल्ला लेभलमा त्योसम्म कुरा आइसकेको छैन, अहिले व्यवस्थित रूपमा चलिरहेको छ।
जस्तो तपाईँको कार्यक्रम काठमाडौँ केन्द्रित मात्र हो कि देशव्यापी हुने हो?
अहिलेलाई काठमाडौँ केन्द्रित, उपत्यका केन्द्रित हो। अब केही दिनपछि बाहिर जान सक्दछ। हामीले 77 जिल्लामा आन्दोलनको तयारी गर्नुपर्ने अवस्था पनि आउन सक्दछ र काठमाडौँ केन्द्रित आन्दोलनले नै परिवर्तन भइहाल्यो भने 77 जिल्लामा जानु परेन, होइन भने केही दिन 77 जिल्लाको दाजुभाइहरूलाई दुःख दिनुपर्ने अवस्था आउन सक्दछ।
जस्तो अब यो परिवर्तन चाहिँ ठुलो रक्तपातपूर्ण तरिकाबाट आयो, सजिलै छोड्लान् र के लाग्छ तपाईँलाई?
मलाई लाग्छ तत्कालीन अवस्थामा महाराजराज ज्ञानेन्द्र सरकारबाट क्राउन फुकाल्दाखेरि कति पनि रक्तपात भएन भन्ने कुरा हामीले बिर्सेका छौँ, छैनौँ। त्यसकारण उहाँहरूले पनि नेपाली जनताले मागेपछि, नेपाली जनताको चाहना भएपछि एक थोपा पनि रगत नबगिकन सत्ता छोड्नु पर्दछ, गणतन्त्रलाई परिवर्तन गर्नुपर्दछ, राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको लागि सहज मार्ग बनाउनु पर्दछ।
अब गणतन्त्रका नेताहरू त यही नै सबभन्दा उत्तम व्यवस्था हो भन्छन्, राजतन्त्र नै किन? राज संस्था नै किन?
हामीले धेरै वर्ष धेरै वर्ष हेऱ्यौँ, करिब करिब 62-63 को आन्दोलनपछि अहिले 82सम्म आइपुग्दा यो मुलुकमा कति भ्रष्टाचार भयो, कति ऋण बढ्यो, त्यसको कति सदुपयोग भयो, कति दुरुपयोग भयो, कस्ता कस्ता काण्डहरू घटे, त्यो कुरालाई हामीले मध्यनजर राखेर हेर्नुपर्दछ। उहाँहरूले यही व्यवस्था ठिक छ भन्नुमा त्यहाँभित्र बसेर ब्रह्मलुट गर्न पाइन्छ भन्ने मनसाय हुन सक्दछ। त्यो त प्रत्यक्ष रूपमा उदाहरणको रूपमा देखिएको छ। हेर्नुहोस्, एयरपोर्टबाट मानव तस्करी भइरहेको कुरा पनि आइरहेको छ, भुटानीहरूलाई नेपाली बनाएर मानव तस्करी गरेको कुराहरू पनि आइरहेको छ, चीनसँग ऋण लिएर सापटी लिएर बनाएको एयरपोर्टमा दशौं अरब रुपियाँ भ्रष्टाचार भएको कुरा पनि आइरहेको छ। संसारमा हाम्रो बेइज्जती भएको छ, अर्थतन्त्रमा नि हामी अत्यन्त कमजोर भएका छौँ। त्यस कारणले गर्दा उहाँहरूले केही दिन घमण्ड गर्ने हो, त्यो घमण्ड उहाँहरूको अगाडि जाँदैन।
अब तपाईँहरूले यो आन्दोलनलाई छाता विद्रोह पनि भन्नुभएको छ, तर छाताको सङ्ख्या अलिक कम देखियो नि, किन?
होइन, साथीहरूले बिहान अलिक घाम नलागाए भएर छाता कम ल्याउनु भयो, अहिले घाम लाग्यो, तपाईँको अगाडि देखिरहनु भएको छ, म छातै ओढेर बसिरहेको
हजुरले छाता बोक्नु भएको छ, तर राष्ट्रिय झन्डा चाहिँ अलिक बढी देखियो, छाताभन्दा चाहिँ राष्ट्रिय झन्डा नै बढी देखियो,
छु। राष्ट्रवादीहरूले राष्ट्रिय झन्डा बोक्नु अशुभ हो, राष्ट्रवादीहरूले राष्ट्रिय झन्डा बोक्नु के अशुभ हो?
छाता अलिक कम देखियो भन्ने कुरा
ठिक सबैजना भोलिदेखि बढाउने प्रयास गरौँला। तपाईँको सुझावले चाहिँ के गर्छ भने घाम पानी छेक्न सकिन्छ र छाता भनेको नेतामा आएर जनजवाब दिनको लागि म विनम्रतापूर्वक आग्रह गर्दछु। धन्यवाद।
सहकारी समस्या समाधान गर। विकल्पबाजी समस्या समाधान गर। सहकारी समस्या समाधान गर। लघुवित्त समस्या समाधान गर।
सबैजना स्वयंसेवक भएको कारणले गर्दा मिलाएर अगाडि जानु होला। यो त्यो साथीहरूलाई निवेदन गरे।
देशभरिबाट तपाईँहरू यहाँ आउनु भएको छ। अब यो अन्तिम धक्का दिने समय हो साथीहरू, सुविधाको राजनीति नगर्नुहोस्।
बुद्धको देशमा जन्मेको, हामी महावीरको देशमा जन्मेको, सीताको देशमा जन्मेको, भृकुटीको देशमा जन्मेका शान्तिप्रिय तर वीर गोर्खालीहरूको देश हो यो। र यो वीर गोर्खालीहरूले बुद्धको मार्ग अवलम्बन गरेर, हाम्रो वीरको मार्गलाई अवलम्बन गरेर यो आन्दोलनलाई भोलि असंलग्नता आन्दोलन पनि गर्नुपर्छ। भोलि हामीले अहिले जसरी हाम्रो करले मोज गरिरहेको छ, करलाई बन्देज गराउन सक्छौँ, हाम्रा दाजुभाइहरूलाई जसरी कुचेर राखेका छन् उहाँहरूलाई रेमिट्यान्स बन्द गराउन लगाउन सक्छौँ र जसरी पनि यो आन्दोलन अब निष्कर्षमा पुग्छ।